नमस्कार, म दिवास राई किराँती, भूमि भिलेज भ्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म पनि आएको छु काठमाडौँबाट अस्ति। अनि अहिले चाहिँ अब हामी माछा मार्न जाँदैछौँ खोलामा। त्यहाँ सानो खोला छ, त्यता चाहिँ माछाहरू हुन्छ। त्यहाँ छेकथुन गरिएको भइन्छ, हामीले अरूले मार्नु खासै पाउँदैन हैन। हाम्रो समूहले त्यहाँ अब छेकेको हुन्छ, त्यही भएर त्यहाँ आज माछा अलिकति छ होला भनेर जाँदैछौँ। भूमि भाइ, म, रोजन अनि मिस्टर युकेसी खिच्दैछ, मिस्टर युकेसीले हैन। जाउँ है?
हजुर, जाउँ दाजु।
ओ भूमि भाइ, खोइ जाउँ न लु। रोजन खोइ? रोजन, ल आइज न। ए, हामी माछा अब।
सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। अब हामी चाहिँ माछा मार्न खोलातिर जान लाग्दैछौँ। अब यता दिवस दाजु, हाम्रो युकेसी ब्रदर अनि रोजन भत्तिस लगायत हामी सम्पूर्ण जाँदैछौँ।
नलाग्ने।
नलाग्ने, हाम्रो मोबाइल त स्विच अफ भएर।
त्यही त, ठ्याक्कै आइपुग्नु भएछ। हामी चाहिँ हिँड्नु लाग्यो।
लमुते त के पनि होइन। कोदाली हो, त्यहाँ छ एउटा एउटा पाली।
लु जाउँ। रोजन।
हजुर।
आइज न। माछा मार्न जाउँ ल, हामी माछा मार्न जाँदैछौँ अब एकछिन। चट्ट बेलुका लिएर ढिँडोसँग आइ दिने हो नि, खाने हो नि माछा होइन, ढिँडोसँग खाने। कता आएको फर्काउनु?
पर माथि छम्पुक दामासतिर। बेल्चा बोकौँ कि नबोकौँ? लाग्यो है त।
पौधा लेके जा रहे हूँ।
माछा मार्न अब।
नाव चलाउन।
घरबाट।
कतातिर मारौँ हौ? हेर्दै जाउँ है यता।
हेर्दै जाउँ। दुवाली फर्काउने ठाउँ चाहियो त।
दुवालीको खोला त।
यहाँ चाहिँ माछा मार्ने हो अब।
यहीँनिर।
पहिला यहाँ हामीले लगाएको छ। पहिला लगाएको के? 50-60वटा सानो सानो लगाएको खै।
छ होला।
छ होला यहाँ। फेरि नि। माछा।
मेरो बुढीको साथी हो नि त्यो।
ए, साथी हो? लु त्यसो भने त राम्रो हुने भयो। साड भाइ साड दाइ हुने भयो फेरि केटा। असम यार। अधिराज भान्जो पनि आउनु भएको छ।
अधिराजजी।
अधिराज भान्जो। हो, त्यताबाट मिलाउन माथिबाट। यहाँको माछा चाहिँ मार्ने हो। माथिबाट दुवाली फर्काउने यस्तो यताउधो, यहाँबाट पानी फ्याँक्ने यताउधो। युकेसी ब्रदर।
खै त? पर्दैन। अलिक बनाइराख न।
यो माछा चाहिने हो माथि। यतातिरै साथी।
लाइटिङ हुने।
यो सहयोग।
हेर्न लानु नि माथि।
ल, अलि लैजाऊ है। वेट रहेछ नि के माछा त।
छेकौँ है छेकौँ, दुवा छेकौँ, दुवाली हालौँ, माछा मारौँ।
माथि पनि हुन्छ हुन्छ, त्यहाँ छेक्नु हेरेर हाल्नु न।
यहाँबाट झ्याप्पै फर्काउने हो।
यहाँबाट झ्याप्पै तल्लोमा फेरि यहाँनिर मैले उसो मासु त्यहाँ छेक्दै गर न कान्छ। त्यहाँ त हो, त्यहाँ होल बनाउँदै ल। हस्, ढुङ्गा पो काट्नु गाह्रो भयो क्या।
छिर्छ पानी, यता छिर्दैन होला।
छिर्छ, खै
यो दुवामा यहाँबाट झरिरहेको थियो पानी चाहिँ, हेर्नुहोस् है, यहाँ छ्याप्पै सुकिसक्यो है पानी त।
यहाँ फेरि एउटा झ्याप्पै यहाँनिर यहाँ कहाँबाट
यहाँ ए ए ए यहाँबाट ट्याक्कै यहाँबाट छेकेर चाहिँ उता,
यहाँबाट हो, लु यहाँबाट चाहिँ
ए यता छेकेर पानी यता हालेर यो मुनिदेखि यहाँबाट सरर यो मुनिबाट छिराएर अनि हामीले चाहिँ यो दुवामा माछा मार्दैछौँ। यहाँ चाहिँ दिवास दाइ ऊ तल हुनुहुन्छ, माछा हेर्दै हुनुहुन्छ छ कि छैन भनेर।
यहाँ चाहिँ घुम्ने
अनि अब
कहाँ जान्छ माछा ल्याउने र
बुझाउनु पर्ने
खोला बगेको खोला।
त्यो दुलो बुझाउनु पर्छ, यस्तो ल्याउनुपर्छ उक्लो ठाडो ठुलो ढुङ्गा कान्छ, यस्तो ठाडो गरेको ठुलो होइन, ठाडो आउनुपर्छ, ठाडो आउनु बिछाएर त हुँदैन। ठुलो ल्याउन हो त्यस्तो। यस्तोहरू चाहिँ
चेरका
ल्याउन ल
आमामा ढुङ्गा ढुङ्गा ढुङ्गा
हो यस्तोहरू के
ढुङ्गा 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 ढुङ्गा
हो।
छेकिदिनु पो अप्ठ्यारो हुने भयो क्या यो।
यो लगाइदिउ न त।
ए ट्याप्पै बनाउन होइन है।
पानी छिरेको हुनाले चाहिँ यहाँबाट काटेर
पाहा छ यहाँ त।
यता पठाउने, यो छेउ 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 गरेर।
कस्तो छ यो?
हुनुपर्ने नि, पनि छ
पाहा छ भान्जा, माटो ल्याउन, माटो भन्छ डोको ढ्याम्मै।
झर्नु पुग्यो।
हेलो कसम नि।
चप्पल पकायो, चप्पल पकाउँदैछु।
कसको
कोदालो पहिले भन्छ, कोदालो हजुर, कोदालो पहिले।
यहाँ चाहिँ यस्तै हालिदिनु पऱ्यो कि दुखेपछि
हजुर,
त्यसो नि।
यहाँबाट चुइँदैछ।
यहाँबाट चुइँदैछ क्या, ट्याप्प हाल्ने होइन, अनि पुरै के सकियो।
आउन ल, त्यहाँ अलिक खोल्नुपर्छ होला हौ, त्यही जान्छ होला हौ पानी। हो त्यहाँ त्यहाँ अलिक गरौँ न, यहाँनिर मजाले गरौँ।
कतिको छ त माछा?
एउटा चाहिँ आयो,
एउटा आयो। खोइ खोइ, ए एउटा आएछ
ठुलै आएछ त यहाँ।
यहाँ हाल्नु पर्यो।
झरीको त्यहाँ
ल केमा आयो?
माछा छ कि छैन कतै?
खामथुम गरौँ न भन्दा।
माछा।
रहेछ दाजु।
ए
ए
माछा त रहेछ यहाँ।
ए निक्ल यता फेक भन्छ।
ए केटो समय
खोइ ल ए कसो
आमै पर्छ ढ्याक्कै।
आमै पर्छ म भयो यत्रो भन्दाले छ रहेछ कसम यहाँ।
कत्रो ठुलो
ए
कतै रहेछ यतैभरि माछा।
रहेछ। खोइ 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 खोइ,
यहाँ एउटा
कता
ए
ए
ए ए
ए ए ए ए ए झऱ्यो,
खोइ
ल झरीको लुला
झरिगयो नि। लुक समाएको पनि।
ए
ए
टाउकोमा खिच्च न, टाउकोमा।
टाउको समाउनु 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 समाउनु।
खोइ ल ल ल
आमा माछा त
ठुलो रहेछ त।
सानो तल है त।
माछालेको भ्याल भेट्यो।
अन्त हेरौँ है त्यहाँ पानी खल्नु खामौ न रोजन
ल खोजौँ
ल पानी हान्छु तिमीहरू खामौ न। छ पा छैन यहाँ
बिस्तारै हान्नुहोस् है।
आमामा के साह्रो माछा हो यहाँ।
कहाँ
यहाँ
समाउन रहेछ।
अब थुप्रो छ हौ यहाँ माछा यता
माछा त यहाँ छ नि पहिला।
माछा।
त्यहाँ न तल फेकौँ न। यहाँ आएछ माछा,
ढरियामा आएछ, ढरियामा
यहाँ आएछ माछा त। माछा
समाउनु भएको एउटा एकैचोटि टन्नै रहेछ हौ। ल आमा ल
माछा त केटा टाउको निचेर मारौँ सुन्ने भान्साले गर्दा।
कति रहेछ भाइ? ल भेट्नु हुँदैछ,
अहिले त भेटेको छैन,
हातमा चाहिँ रहेछ यहाँ।
हातमा चाहिँ छ। यो के गरौँ हौ?
यता ल्याउन, यता फेकाउन तल दहमा।
उता ओइ
के रजाइ
छैनको माछा छैनको।
काका डोका दिनु त एउटा आयो, ठम्म भइदिन्छु।
ड्याम
यता ल्याउनु भान्जा यहाँ
ए भन्छ
हिँड्दै थियो ऊ।
ए खेलिल्याउ न यता
ए यहाँ छ,
ढरियामा हालौँ न, ढरियामा
यहीँ थियो त।
ए कति पऱ्यो है त? ए दुईवटा रहेछ हौ।
दुईटा पऱ्यो।
खोइ ल
खोइ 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 आमा यहाँ हो, कता ज्यासै ज्यास देख्छु।
तल यहाँ दुईवटा चले चले गर्छ के
हो रहेछ दुईटा रहेछ।
यसो है
आमा ल
केटाहरू। ल
रहेछ
फेरि दुइटै
फेरि दुईटा ढरियामा आउँदो रहेछ हौ। झरिगयो नि,
कताको यहीँ परो,
ने ने
यहाँ रहेछ यहाँ। ए
यहाँ लाउनु नि यहाँ। यहाँ
तल फेरिदिउँ। सोधेछ सोहोर बोल्नु नि।
निकै आएछ हौ, दुई तिनवटा छ त।
आउनु त तर
आमा माछा त कति धेरै रहेछ हौ यहाँ त।
ए उ गरौँ टिपाउँ।
कता
यहाँ हो यहाँ। ल है त्यो
माछा लियो। आमा मामा ए
त्यहाँ जान्छ।
उम्क्यो।
यहाँ मात्र आउँदैछ त के हो?
तल थाहा अलिक पानी घटाउँ।
यहाँ आमामा गयो।
दुइटा झरो।
ऊ तल तल।
माथि माथि माथि।
यार।
ए फेरि झरो ठुलो भएर।
पानी घटाउनु सुई
पानी घटाउनु।
म त
तल थाहा त हेरेर।
यहाँ देखाउनु त यति समय
आमा यहाँ कति छिटो समय
उत्तानो पर यिनीहरू चाहिँ काचाकुचुक पछारेर केटाहरूले। यो चाहिँ यता राखौँ है त, मरिगएको चाहिँ हो यहाँ।
हुन्छ दाजु। ए आउँदैछ है माछा त, आउँदैछ है माछा त, आउँदैछ है माछा।
ए यहाँ पनि दिउँ है त यसलाई, अब टाउकोमा हान्नुपर्छ केटाहरूलाई चाहिँ। आम्मा
कति धेरै ल यस्तो रहेछ नि।
यस्तो अरे क्या भन्छ खै केटाहरू होइन।
अलिक वराइलो हुँदैछ।
ए
ए त्यही मछली
माछा
पर्दैन पाइप त पर्दैन होला,
पाइप लिएर आएको नि।
पर्दैन।
पाइप ल्यायो नि, पाइप।
पाइप ल्याउनु भयो।
पाइप पर्दैन हौ, समय त।
समय त समाउँदैछन्, हुँदो रहेछ, भेटिँदो रहेछ।
ए
गयो।
तल जाने भन्छ घाइते भएको छौ, पछारेको त उँधो भयो।
यहाँ यो लगाउन त्यहाँ।
लगायो।
अठ्याइ अठ्याइ
यहाँ यो तल।
भाग्दो
झन्नै भएको नि।
हुन्छ
झन् दुई पिस गयो।
ए
एकछिन मामा।
ल।
यहाँ
माछा तानिएरै जान्छ हौ।
ल त्यही मार्दै पठाउ न केटा। आम्मामा यस्तो त्यही निकै गरी यो त असला माछा हो, एउटा खानु पनि भाग्य हो नि त यो त। यी माथि थालमा है मजाले आउँदैछ ऊ होइन। ए यहाँ ठुलो। ए
आयो है।
आयो हो, ए गयो
ए ए
क्यालेकै भइगयो त।
होइन यहाँ।
चिप्लो हुँदो रहेछ कि ढुङ्गोमा चिप्ली जाँदो रहेछ के
ऊ के हो, किरा हो?
हो।
माछा।
निक्लेकै छैन नि हौ।
पानी
यस्तो पाहा छैन।
फोहोर पठाएछ नि।
ए तर
हजुर, खोइ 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 खोइ।
ए भान्जा
यहाँ लाउनु न बाल्टीमा।
ए ए ए रच ए ए ए
चल्दैछ त।
छ नि माछा त। यहाँ पनि कुद्दैछ
भान्जा
लाउनु न मामा, उफ्रिजाने रहेछ हौ।
केटोले कसम फेरि आइडिया चाहिँ ए यहाँ त यहाँ त्यहाँ थाहा पायो भन्दा। ए यहाँ छ।
हजुर।
खै त छैन त।
ए
भान्जा
लाउनु न
खै कत्रो ठुलै छ क्या त।
ठुलो छ नि कसम, यस्तो हो नि त।
मछली।
चल्नु खोज्दैछ। ए यहाँ
टन्नै रहेछ त।
पानी भन्छ। ए कसम कसम यार
यसलाई त
पछारौँ न भन्दा एकछिन पछाडि थालमा राख्नु न, पछारौँ। ए यहाँ यहाँ
माछा त होइन।
त अब जानेछ पानी त्यो त्यहाँ थालमा राखिदिनु।
यार यता एउटा एउटा झिक्दै राख्दैन।
चल्दैछ पछाडि यहाँको
यहाँ पनि छ एक दुईवटा झन् झन् अघि पछारेको।
त। ए पछाडि अलि पुगेन रहेछ हौ।
ए अरू छ के हो?
हेट माछा त ए
ए ए ए भान्जा भयो।
भयो भयो, हो पाउ त हुन्छ, पानीबाट निस्किएपछि त गइजाने।
सेठे
गएको नि।
पछाडि त यो हो नि त।
पानी चाहिँ जाँदैछ यहाँ।
आट्टेरी कता कता।
माछा त माछा पनि त्यसरी निकालेको नि समाउनु चाहिँ खतरा रहेछ।
राख्नुहोस् हात ल, जाँदैछ के नि माछा।
हजुर
पल्टी गएछ त पछारेर।
आयो
ए
बोको
माछा दियो।
यता हिँड्दै रहेछ, यहाँनिर छ एउटा। इस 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 इस,
त्यहाँ त उभाउँदा हुन्छ हौ पाइप भनेर। कहाँ छ खुट्टामा माछा
टिप न यहाँ।
यहाँको कतिको छ यहाँ?
यहाँ त उताबाट फालेको।
फेक हो कान्छा हुँदैन।
नहान नहान, मर्छ,
यो त जिउँदैछ नि।
आफै मर्छ।
पाइपबाट तानेको नि
काका म तपाईँ छाम्नुहोस् नि।
कुन ए कुनामा रहेछ यो चाहिँ छैन त्यो। होइन यहीँ थियो जस्तो लागेको छ अघि नि, खै छैन हौ। त्यहाँ राखेको छ।
त्यहाँ पो छिरी गएछ।
हो त आउँदैछ।
छैन हलो।
यहीँ
खोइ यहाँ के छ ए यो त चेपा गाडा रहेछ यार,
यहाँ रहेछ हौ।
चेपाको।
जो चाहिँ पाएको बच्चा हो।
ए
खोइ
पानी चाहिँ यहाँबाट झर्थ्यो अघि, यहाँदेखि झर्दै थियो कि माथिबाट स्वाट्टै यता काटेर उता पानी चाहिँ गइसक्यो।
यस्तो गरी खानु नै कान्छा
जान्छ पानी त मजाले।
खानु नै
खै त यो त पानी छ माथि त ड्युटीमा म अनि के बस्दैछ पानी छ यताउति रहेछ हौ।
छैन पानी त, सब सुक्खा।
कता भयो नि? होइन के हो तपाईँको पछाडि पछाडि यहाँ आउँदैछ। कता हो? त्यहाँबाट साथ त्यसरी उता लानु न।
यता छेक्दै ल्याउनु, यता यता खेद्दै ल्याउनु यता।
त्यो भाउ न
देखिएर रहेछ हौ।
ल यति भयो यहाँ, यति भयो, 2 केजी भयो,
गजब। आमा कतिवटा जति छ हौ, टन्नै भएछ
खतरा भयो नि, 1.5 केजी जति छ कि छैन अब।
रहेछ। आमा लु हेट, लो लो
त्यो यहाँ यो
फेक न
यता यता।
यो तल्लामा यहाँ अहिले पछारेको
हो एक दुईवटा त यहाँ
त हेर्नै होइन।
यो गरौँ।
अरू अझै
माछाहरू छ त नि यतैभरि, माछाहरू छ त नि कहाँबाट
खोइ
यत्तिकै हालिदियो होला गुडुडु नि।
लगाइदिउँ है।
कतिवटाको?
ए म थिएछ माछा त नि।
माछा त यहाँ त हुन्छ जहिले।
निकै रहेछ।
पोहोर पनि मारेको नि यहाँ।
यतिको भएको।
पोहोर मारेको।
ए
ए त्यति त ए सलक्कै।
माछा त आमा।
ए ए
फेकाउनु यता, यता फेकाउनु।
ए
आमा। ए
ए माछा समाएँ मैले पनि। समाएँ नि माछा।
मैले त एउटै समाइन।
आज केटाले समाउनु त
माछा।
ए खै
पछार्नु न, पछार्नु न।
यो त आमा माछा हुन्छ नि।
माछा रहेछ, पहिला लगाएको नि त हामीले अब बस्छ।
हुने रहेछ यहाँ चाहिँ।
ए भेट्यो भान्जाले माछा हो।
छ।
ए
ए
पर गयो भित्र फेरि
छैन क्या अब त,
छैन छैन अहिले छैन।
कुरमा छैन,
पुरो त्यहाँ एउटा उतै एउटा यतापट्टि यता सुक्यो झर्को उकालो सुकेपछि यता आएको सबै पऱ्यो
यहाँभित्र पनि फेरि
ठाउँमा नै।
ब्लक जाम, ब्लक जाम।
ल
सक्यो त माछा।
छ छैन
यहाँ के छ के
छैन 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 छैन
भत्काइदियो।
छैन।
जाँदो खबर त।
हुन्छ है ल यो
पानी पस्यो।
सिगरेटको मारी खाएछ केटाहरूको।
यहीँ पो एउटा छ हौ।
माछा ए
मातिर
पछाडि अघि
टुङ्टा कसम।
यो
थाल पनि लगेको भुइँ भाइ।
जडीबुटी कहाँ राखे तल्लोमा?
हजुर
जडीबुटी त
जाऊ है जाऊ।
यहाँ
वालको गरी साइड गयो भने यहाँ झोला छ नि।
त्यता
हजुर पहिले मैले
ए भुइँ
ओ मामा आउनु न।
कता गयो भुइँ? ओइ
भेट्नुभयो? जडीबुटी भेट्यो नि, जडीबुटी सतुवाको बिरुवा हो यो चाहिँ, आयुर्वेदिक एकदमै हर्बल हो यो।
जडीबुटी एउटा ल्याइयो सङ्गुलबाट।
सतुवा, सतुवा लोपोन्मुख नेपालको।
के गर्ने?
यतातिर खन्दै जानुभयो क्या त अनि।
हजुर।
ल ल त रोजन भाइ, ल त्यो केटोले तपाईँ माछा खाँदिनँ भन्छ त केटो।
ल हो त सबै
हामी नै खानु त।
ल
माछा माछा लिएर आयो हामी।
माछा अलिकति 1-1.5 केजी
यो एक छाक जस्तो, एक छाक चट्ट खाने हो नि, होइन दाजु?
त्यस्तो पनि अब ए
ल माछी fish washing, I'm fish washing. आहा, अलिक पानी त।
अलि आफूभन्दा जेठो हो भने नि ठिक।
आगो बल्दैछ त भान्जाजी।
ल गजबले
आगो त बल्यो नि मामा।
ल अब यसलाई मजाले फ्राई।
मछली मछली के बाण है।
के तान्छ र चुम्बकीले
हस् हस् हस्। ल्याउनु नि भन्छ।
कराईहरू बसाउँ भन्छ, तेल पनि त्यहीँ छ होला भनेर टाढतिर।
ठिक छ।
फिस फ्राई
पैसाले
म काट्छु न, तपाईँ यता नुनहरू के केहरू गर्नु न।
ठिकै छ भन्छ, यो त्यो खारिँदै गर्दा
आशीर्वाद दिँदै दिँदै थियो भने अहिले चाहिँ नि हुन्छ।
सङ्गीता दिदीले पो हँसाएर हेर्नु मलाई।
अलि लगाऊ ल,
अनि के हो भान्जाले त्यस्तो चाहिँ निकै आउने रहेछ तरिका।
यस्तो काट्नुमा चाहिँ होइन, यो त सानो आगो बनाउनुपर्छ ततिएपछि त। यो तेल खरिएपछि कान्छ
थाहा पनि थिएन मलाई पनि।
म पनि थाहै छैन। हालौँ न बिस्तारै एउटा एउटा
म चाहिँ
एउटा एउटा हाल्नुपर्छ हौ।
एउटा होइन अर्कोतिर। ए पल्टाउन भन्दा ए भयो, पल्टाउन
चिसो हो नि त यो।
पल्टाउन कान्छ, पल्टाउन
आँखामा लाग्छ है।
पल्टाउँदैछु,
अब
पल्टाएको
लु निकाल,
एकछिन।
यो कराई पनि उचालिदिँदा हुन्छ मामा।
होइन, उचाल्नु हुँदैन नि।
निकाल न, भयो चढ्यो। क्या त्यस्तो गर्नु, भरे बिग्रिजान्छ नि पुरो।
हो
भरे पनि पर्छ नि।
तेरिका, यो त के हुँदैछ
आमामा
कलिलो। होइन, टाँसिन्छ फेरि हो।
होइन, टाँसिँदैन, केही हुँदैन, भरे ठोकिजान्छ।
अब चाहिँ हालौँ है।
त्यो निकाल न पहिला, भर्खर भर्खर निकाल न,
यो निकाल्यो है।
अलि पाकिजाछ कि हो
होइन, यस्तै होला हौ।
धेरै पाकिजान्छ फेरि। लगाउ न, हो अझै लगाउ न यसो त्यसले उता यसो खाने खालको थियो किन त्यो भरे गर्दाखेरि फेरि छुटिजान्छ।
एकछिन
अहिले टाँसिए पनि
अनि एकचोटि
तिमीलाई थाहा थियो भए त मान्दैन थियो नि, थाहा नभएर नि
थाहा भएन मलाई त भर्खर।
अनि डढीमरेको नि त अन्त पाएकोले के।
पाकिन्छ दाजु भन्थ्यौ नि त।
नि खै हेर भरे खिचेको नि निकाले
टिप्ने छैन ऊ, टिप्ने एकछिन न पाकेको छैन अलिक त अब खरिन्छ।
कता पड्केको अस्ति नै खरिएन कि एकचोटि
फेरि खरिएन भने पनि भरे हुँदैन नि। भएन
भएकै छैन नि।
अलि होस् न, यसो यसो रातो हुनुपर्छ।
यो दह्रो छ, यो हिल्दैन। पड्किँदै गएर किच्चिँदै गएछ पनि, आगोले पनि भएन त्यो।
त्यत्तिकै निकाल र चलाइयो अगाडि, त्यही गल्ती हो,
ए नचलाउनु पर्ने रहेछ के।
चलाउनु हुँदैन।
रोटी जस्तो हो यो
गजब हो।
टार्ने भनेपछि। छैन, तेल छैन, आगो छैन।
हुन्छ।
मैदा राख्नै पर्ने छ कि यो सरी पानीमा पड्किँदो रहेछ यसरी।
कति बजा म
र चुकचुक भयो, तरिका पुगेन जस्तो।
भएन भान्जा, निकालिदिउँ है भान्जाजी।
हुन्छ म।
ल गएर आऊ न।
अब चाहिँ सकियो भान्जाजी,
हजुर,
कि एकदम पड्किँदैछ यो।
ऊहरू पनि आएको छ, रिताहरू पनि है।
ल
तपाईँहरू साथी साथी नै हुनुहुन्छ एउटै।
यस्तो म त
आइज आइज आइज।
आइपुग्यौँ गोला गोला त्यतिर म।
ल ठिक गर्यो।
ठिक गर्यो।
जङ्गले दाजु पनि आउनु। लिस्ट थियो कि थिएन?
लिस्ट थिएन, उमेश भाइसँग थियो।
तिमीलाई थाहा थियो नि त।
नुनहरू, तेल, साबुन।
तेल कतिवटा लानु?
6 पोका।
ल अब चाहिँ तरकारी पकाउने हो।
कान्छोले तरकारी अब चली खाने हो नि त होइन?
के हो यो?
तेल चाहिँ गजबले हालौँ न।
तेल पड्केर टरङ्ग।
त्यता हेर्नु नम्बर।
के?
त्यही नम्बर मात्रै चिन्छ,
आइपुगेछ त।
हजुर।
केटा निकै खतरा गर्छ। म त के अरे विनिता राई, अबै आएछ विनिता राई त।
कता जानु भएको विनिताजी?
घुम्नु आउनु भाउजू भन्न।
कति राम्रो भएको।
तपाईँकोमा घुम्न आएको भाउजू भन्न।
ए,
कति राम्रो राम्रो नि बाजेको छोरा।
यहाँ आउनु भएको।
तपाईँकोमा आएको भन्न।
के पनि फुपू पो त हाम्रो।
फुपू पो त यो त।
फुपू पो त हाम्रो त। फुपूजी। कति ज्ञानी हुनु। भन्नुहुन्छ? मामु चाहिँ खोइ त? नि कति राम्रो राम्रो। कति ज्ञानी।
ल यता ल्याउनु न लु लसुन।
पिसौँ है कि?
पिसौँ न, काटेर पनि हुन्छ, पिसेर काटेर
काटेर हुन्छ ल।
काटेर
लगाइदिन्छु।
हजुर।
मैले है त यो।
यो त चुरोट त खाँदैछ।
गुडुङ।
सञ्जयले ल्यायो होला।
गुडुङ गुडुङ।
चुरोट खानु नपाएर अरे उहाँ।
एकदम बाठो ज्ञानी छ भने।
लु यहाँनिर चाहिँ अब मसलाहरू हाल्नु पऱ्यो।
उचालेर?
उचालेर हाल्नु पऱ्यो त। डढिजान्छ नभए।
बेसार पहिला लगाइदिनु।
दामी भयो त है।
दामी।
यो चाहिँ एकछिनमा?
यहीँ हालिदिनुपर्छ होला, कस्तो हो?
यसैमा हालिदिनु है त।
गजब हुन्छ नि।
ल गजब। अब यता राख्नु।
आहा।
अब खोइ त।
लोकल फिस हो नि त।
लोकल फिसलाई अब नुन पनि हाल्यो।
के खानुभयो तपाईँ?
है ल ठिक छ।
ए
खोर्सानी लगाएको छैन?
खोर्सानी छ र
भरे चाहिँ के घाँस दियो?
मैले त
उचालेर हाल्नु झै हुन्छ। झै सुप हो।
झैँ हालिदिनु। ल बसाइदिउँ झैँ।
अलिक पानी ल्याउ न शर्मिला।
यही खोजीले।
हो।
पानी लगाउँ कान्छा राई।
सुप त खाने हो।
सुप खाने हो नि त।
यसको।
सबले हाल न।
टोकको चाहिँ मिठो भएको थियो।
मिठो रहेछ नि नानी।
पिसेको मसला होइन कान्छा?
हजुर, जिरा।
जिरा पिस्नु पर्यो।
मजा आउँछ नि।
यो जिरा पहिले पानी हाल्दा राम्रो हुन्छ है।
विनिता राई। स्कुल गइस्?
पानी लगाएको चाहिँ।
गयो स्कुल? गयो भन्दैछ।
ज्ञानी हुनु है।
ए स्कुल गयो है।
सानो ऊ त्योभन्दा सानो नि।
सानो।
धुवा त कस्तो।
टट्टको धुवा। डङ्की डङ फर्केर म फिस लगाइदिउँ न।
के?
गजब हो।
गजब छ नि।
लोकल हो नि त।
लोकल यो त एकदमै खोलाको हो हजुर, अर्ग्यानिक।
अर्ग्यानिक लोकल माछा।
कट्टे खोलाको माछा।
हजुर। साइडमा आइपुग्नु भएको
ठ्याक्कै साइडमा
घट्टे खोलाको माछा।
हो नि, कति वर्ष भयो नखाएको।
हो नि।
यो त अब खानै पाइँदैन।
पाइँदैन नि, यो त संजोगले मात्रै।
संजोगले।
हजुर।
खानाहरू मिठो बनाउनुहुन्छ है दादा।
बनाउँदिनँ भएको बनाउनु त के हो।
होइन, मिठो लाग्छ मलाई बनाउनु भएको।
पारेर मिठो हुन्छ हौ।
पर्दा नि मिठै हुन्छ।
नुन कति लाग्यो कि दिदी?
ए भुटेर।
अनि कति बाठिने। अनि दुई छाक त्यहाँ खायौँ, यत्रो दुःख दिउँ दिउँ हामीले। अहिले एउटा यो एउटा भन्छ मलाई पकाउनु।
यो मलाई यो चाहिँ पिसेको।
मसला चल्यो होइन?
जिरा र
यो लोकल हो नि त, cooking style, local cooking style हो।
ग्राइन्डिङ मिक्सिङ छ। हो, एकदम गजब।
यो त केही नहाल्दा मिठो हुन्छ नि यो लोकल माछा त। केही हालिदिउँ।
धुलो पनि हालिदिउँ है। धुलो मसला चाहिँ एक स्पुन लगाइदिउँ है कि दुई हाल्नु?
एक हालौँ।
त्यति हालेपछि चाहिँ
धेरै मसला पनि राम्रो हुँदैन,
राम्रो हुँदैन नि फेरि।
धेरै त राम्रो हुँदैन, यति चाहिँ ठिक हुन्छ है।
नचलाउ कान्छ ढुट्टी जाए होइन।
हजुर
ए नचलाउ,
यो नखानु भएको खानु र त। हामी त पर पाङहाङ नै पुगिसक्यौँ नि। ऊ उनीहरूको छोराछोरी बोलाउँदै नहुने भने ल र भन्दा पनि
एकदम स्पेसल भयो आज चाहिँ।
स्पेसल भयो होइन।
हजुर अब उचाल्ने होला यो।
उचालौँ होला है।
सबै लक लक काम नै गर्छ
ल रेडी भयो।
रेडी भयो,
छोरी मान्छे भएको ल त
फिस करी रेडी पुरै।
Fish curry, fish curry ready.
दामी दामी दामी।
ल्याउने त मै हो नि यस्तो त दाजु,
चल्लो तिमी नै मास्ने होला। तातो तातो दिइहाल्नुपर्छ नि।
यस्तो त अलिक म नि त भान्जाजीसँग भट्ट खाने मलाई मजाको आउन।
एक दुईवटा भान्जा दाउरा ल्याउनुहोस् न, खाऊ न मलाई ढिँडो। ल पुग्छ होला।
ल ल म
ल ठिक।
अलिक सिधा भएन कि यो कान्छा?
तिमीलाई राम्रो कमाओ तपाईँको दुःख
हो त्यहाँ भान्जा राखिदिनु। ए दिनुहोस् न भान्जा यता। होइन ल भयो।
कामले मरिन्छ भन्छ, मरिन्छ है। त्यत्रो काम चाहिँ म त मर्छु मर्छु, तपाईँहरू त्यस्तो काम गर्नु
गजब भयो नि त दाजुजी।
Thank you स्टोरको कोदोको पिठो
छोरी तपाईँ कति राम्रो हुनुहुन्छ हौ, कति यो हाम्रो
thank you स्टोरको छ नि। अजय देवगन कस्तो नि सेटअप भन्ने
सेटअपको
राम राम
लु भयो। ए भयो।
कति पो भन्यो रहरले मेरो नातिको
त्यही युट्युबमा त यस्तो छ।
साइप्रस बस्छ नि त।
अनि मान्छेले आफ्नो पैसै मात्रै हुँदैन, बुद्धि पनि खियाउनु पर्छ मान्छे।
खाँदैछस् अहिले चाहिँ के के खाँदैछस्?
अलिक ठुलो चाहिँ काटेर खान्छ, सरर आउनु होइन।
यो पनि काटेर मात्रै हो, सरर हो।
सबै हाल साढे
चारजना
थुप्रै बस्यो युवाहरू।
सात आठजना पो मजाले खायो क्या खायो।
खायो?
म चाहिँ चामलको भात, उनीहरूलाई चाहिँ दाल पकाइदिएको।
हजुर
कति मजाले पो खायो, खायो केटाकेटीहरू।
ए है।
अब चाहिँ ठिक्क हुन्छ कि।
ढिँडो ढेँडो
ढेँडो
खान्छस् आइसक्रिम?
आइसक्रिम हो यो।
ए हो र, ए बोर्डिङ गएको छ।
त्यही भएर त आइसक्रिम।
उता लगाएको थिएँ त, अहिले त यही जाँदैछ त। त्यो सानो भयो कि दाजुले
भान्जाको बिहे खान नपाए पनि अब
भएन, सानो भएको छैन त।
अब एक दिन पाइन्छ एक दिन।
तर खुवाइन्छ, ढिँडो र माछा
मजाले पार्टी खाँदै आउँछ।
भान्जासँग, अधिराज भान्जासँग मजाले खाने।
त्यो गनगन नगरेको भए लिएरै आउँथेँ कान्छा म।
के भने
कुर्ता बनिर त फोन गर्दा
भन्छ आत्तिन्छ है, म पो टेन्सन।
लगाइदिएको।
आफैले लगाएको?
मैले नै लगाइदिएको। अनि अहिले यहाँ आएर ठ्याक्कै गर त।
किन हामी पनि फेरि होइन
फेरि जेमाले थर्काउनुहुन्छ।
ठिक्क हुन्छ।
कान्छाले समाउनु न, एउटा लट्ठी लाउनु न, एउटा लट्ठी लाएर समाउनु।
लट्ठी
यो सानो भयो कि?
लट्ठी त खाक्न पनि चाहिने नि।
देख्नुपर्छ।
दाजुले मलाई पनि झ्याउनै भने एक दिन त अलिक।
ठाउँै
हो यसो गर्दा हुँदैन।
हो यस्तोबाट चाहिँ माइजू गर्नु त।
यसो गर्दा हुँदैन, यहाँ समाएर
सिलाबाट चाहिँ
के चाहिँ?
यसो गर्दा हुँदैन।
सिलाबाट चाहिँ
ए आउने रहेछ। यो हो नि तरिका त, हजुरहरूलाई थाहा छ नि उहिले।
अनि उहिले ढिँडो कति खाइयो।
यो त मस्काइमा हुन्छ नि फेरि।
त्यसले पनि हुन्छ।
ठिक छ।
भूमिका त फेरि यसरी जान्दछ कि यस्तो त।
म त यस्तो त बेसी नि।
छेउदेखि एक छेउदेखि।
फेरि कस्तो फुर्काइदिने भन्छ, लट्टै फुर्केछ कि मस्काइमा हुन्छ, ढिँडो मस्काइमा हो नि त।
ढिँडो त हाम्रो कान्छा त हुन्छ।
हजुर एकदम भाइ त जेमा पनि
जेमा पनि।
ढिँडो मस्काएको धेरै सालपछि।
ढिँडो खाँदै
यसले अलिक यसले चाहिँ राम्रो हुन्छ।
लु ठिक हो अहिले।
ठिकै हुन्छ हौ कान्छा।
गजब है।
खै नौका आमाले अलिक लुलो भयो कि भन्ने
लाउनु भन्नु। हो।
हाम्रो आमाले मान्ने नै जितनको आमा र इन्द्रको आमालाई।
तपाईँहरूले
हाम्रो आमाले चाहिँ बुहारीहरू त्यस्तो हुनुपर्छ भन्छ सिधै।
अन्त
हाम्रो आमाले त जहिले
हजुर
मलाई पनि स्पोर्ट हौ नाति भन्नु।
भन्दै थियो। नानी उचालिदिन सक्यो त पाएको होला। के है अब सकिसक्यो त।
हाम्रो त अब
उनीहरूको सुरु गरेको छैन होला। लोकल माछा आयो, लोकल माछा कहाँ के पो पर्छ उता तिम्रो त उताहरू
घोडा नखुदाउनु
हुन्छ भनेर मलाई थाहा छ कि केटाहरूले पत्तै पाउँदैन।
कहाँ हुन्छ?
कहाँदेखि ल्याउनु भएको?
घट्टे नि हो काठ।
आज जानुभएको?
माछा कहाँ हुन्छ भने हामीलाई थाहा हुन्छ, यसलाई थाहा छ नि।
पोहोर पनि के अनि मैले फ्राई गरेँ।
यत्रो यत्रो थियो अनि
सञ्जय भाइ होइन, आज त जानुभएको होइन होला।
आज
आजै गएको।
अहिले लिएको माछा।
जुत्ताहरू त्यहाँ छ।
भिजी गएको तल
बालुवा बालुवा।
फकाउनै जान्दैन भागेर आउँदा फेरि मागेर पाइन्छ, चोरी लानुपर्छ
आज जान्छ भोलि आउँछ भान्जी, त्यसको कुरै नगर भन्नुभयो। अनि हाम्रो छोरीको त फकाएको भए आउँछ त किन जान्छ, यत्रो लड्छु गइन्छ, घरमा आउनुपर्छ म टुरो तिम्रो भनेर बन बनाए अनि त्यस्तो बेइज्जती केटी लगेर अनि त्यसो भन्नुभयो।
खेलठट्टामा बिहे भन्ने के गर्नु खोजेको
अनि तेरो त्यस्तो केटी लान्छस् भनेर मन चाहिँ परायो।
तल झरिगएको थिएँ।
मन त माथि बबिताले पनि मन परायो र त्यो बबितालाई आमा बाउ बेगेर हामीले फकाएको भए आउँथ्यो।
अर्को ल्याउन एउटा
कुदा उठाएर लग्यो।
अनि भन्नु हाम्रो सानीले पनि मन चाहिँ परायो, तर पनि त्यो बबितामा फाल्टो फकाउनु पाएको भए चाहिँ आउँथ्यो भन्ने कुरा चाहिँ
ठिक छ। जो लेखेको छ त्यही हुन्छ।
त्यही हुन्छ। तँलाई चाहिन्छ भने को आउँछ, खोजेर त पाउने हो नि।
आइसक्रिम भन्दा हालेको थियो र।
हातले खान्छ।
कसले केटी चाहिँ फर्कायो?
सञ्जय भाइलाई।
दाइको छोरी पनि यहाँ कहाँ धनी मोटीले ल्यायो अरे भन्ने कहानी।
दिनुहोस् त भाइ चम्चा।
हजुर चम्चा दिनुहोस् न मलाई।
लु थालियो पो त है।
ल लु थाल्नु।
बुहारी होइन त
दिदीलाई।
म पास गरिदिन्छु।
यो त दिदी।
सुम्निमालाई यहाँ।
यो चाहिँ नानीलाई।
हुन्छ नानीलाई।
यो नानीलाई त बात कहाँ पर्छ खानु
भान्जालाई।
मजाले खाने भने यसरी खोसिदिनु
लाग्यो। तपाईँले भन्छ नुन कस्तो हो?
ए पिसेको भए हुन्थेछ नि।
हुन्छ नानी।
बरु मेरो चाहिँ अघि बाँध्दाखेरि
अब यसलाई नि चट्ट दिने हो।
साथीसँग बाँध्ने नि।
मलाई त ठिकै लाग्यो।
गजब छ।
मलो खान्छु।
मलाई के भयो नि आज?
जिब्रो मऱ्यो।
बुहारीलाई दिउँ न नुन।
खाइहालिसक्यो हालेँ। धेरै करार होला हौ आज।
दिदी खोर्सानी खानु न दिदी।
मलाई यो
मेरो मनले
त्यहाँ यसलाई काममा पठाइहाल्नुपर्छ। यता यता। साथीले गर्दा के यो त ठिकै राम्रो छ केटो यहाँ बिगारिसक्यो।
अनुहार पनि राम्रो छ
कुरो पनि बुझ्छ, सम्झाउँदा नि। अनि मैले गाउँतिर गएर यसो विचार गरेँ नि कि त राम्रो सोचेर कोही आयो कि।
ढिलो खानु
नखाने। ढिलो पनि पुग्यो।
यहाँ त फेरि
अलिक
बुढाहरू छ।
होइन, अलिक सङ्काउँछ नि मान्छेले।
हजुर।
अनि आएर भन्छ कि बुढो त।
उमा गयौँ।
अनि माइलालाई मैले अघि भनेको झै
नरस भतिजकोमा अनि बन्दी भतिजकोमा।
1-2 बजी बहिनीहरू आँखी उठ्छ म त बिगार्छ गयो कि गएन बुढो भन्दै थियो र म पत्तो लारै छोड्छु भन्नु भएन नि, पुग्छ पुग्छ पुग्छ।
सञ्जय भाइ खानुहोस् न।
भयो भयो भयो।
त्यस्तो खालको प्लानले चाहिँ
भाउ सर हाँस्नुभयो।
अनि त्यस्तो चाहिँ गर्नु त
टाइम हुन्छ नि।
अनि पुर्को पो त तपाईँ है के गर्नु हुँदैछ है?
यसो गर्दा गर्दै कुन दिन फसी गइन्छ क्या, आफ्नो गल्ती पनि फसी गइन्छ क्या। गाडी बाटोमा हिँड्दा आफूले मात्रै गरेर मरिँदैन नि, अर्कोले आएर ठङ्गै ठोकिदियो भने
बजाइदिन्छ त त्यसो भए।
बन्द बिजेमा गऱ्यौँ।